साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको फेभरेट कार्यक्रम खुसीको संसारको आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा। र सधैँ झैँ आजको एपिसोडमा पनि म तपाईहरुको साथी देव उपस्थित भइसकेको छु अर्को एउटा इन्ट्रेस्टिङ र नयाँ क्राफ्ट सिकाउनको लागि। र आज म तपाईहरुलाई सिकाउन गइरहेको छु पेपर फ्यान बनाउनको लागि। र पेपर फ्यान बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरू यस प्रकार रहेका छन्। कलर पेपरहरू, फेभिकल र ग्लु स्टिक, कार्टुन बक्सको टुक्रा, सिजर, कटआउट फ्लावर सेप्सहरू र स्केल। सबैभन्दा पहिला र अहिलेको लागि भने म युज गर्दैछु ग्रिन कलरको पेपर र हामीलाई चाहिन्छ दुईवटा। सबैभन्दा पहिला एउटा पेपर लिन्छौँ र त्यसलाई 2 सेन्टिमिटरमा हामी फोल्ड गर्छौँ ताकि हाम्रो बराबर साइज होस् र कन्टिन्युस त्यसरी नै हामी अगाडि पछाडि गर्दै फोल्ड गर्दै जान्छौँ। र यसरी हामीले फोल्ड गरिसकेपछि यसलाई हामी यसरी हाफ फोल्ड गर्छौँ र अर्को पेपरलाई पनि त्यसरी नै फोल्ड गरिसके पछाडि यसलाई एउटा पेपरलाई अर्को पेपरमाथि यसरी ओभरल्याप गरेर हामी पेस्ट गरिदिन्छौँ र बिचमा पनि हामी फेभिकल लगाएर अब यसलाई पेस्ट गरिदिन्छौँ स्ट्रङली। र यसलाई हामी केही बेर सुक्नको लागि छोडिदिन्छौँ। त्यतिन्जेलसम्मको लागि हामी फ्यानको स्ट्यान्ड तयार गर्छौँ। त्यसको लागि हामी लिन्छौँ कार्टुन बक्सको टुक्रा। अब यसलाई पनि हामी फेभिकलले ओभरल्याप गरेर पेस्ट गरिदिन्छौँ र यसरी टाँसिसके पछाडि यसको माथि पनि हामी अब गम लगाउँछौँ। गम लगाएर अब हामी व्हाइट पेपर लिन्छौँ र व्हाइट पेपरको एन्डमा यसरी यसलाई पेस्ट गरिदिन्छौँ। पेस्ट गरिसके पछाडि यसरी अब हामी व्हाइट पेपरलाई त्यो कार्टुन बक्सको टुक्रामा बिस्तारै यसरी रोल गर्दै लान्छौँ र अब हाम्रो यो फ्यान सुकिसकेको छ। यसलाई अब हामी स्ट्यान्डमा पेस्ट गरिदिन्छौँ यसरी। अब हामी यसलाई कटआउट फ्लावर सेप्सहरूले चाहिँ डेकोरेट गर्न गइरहेका छौँ। त्यसको लागि हामी फेभिकल युज गर्दै यसलाई हामीलाई चाहिएको स्थानमा यसरी पेस्ट गर्न सकिन्छ। र अब यो सुकिसकेको छ र यो यस्तो देखिन्छ। आशा छ साथीहरू, अब यहाँहरूले सजिलैसँग पेपर फ्यान बनाउन सक्नुहुनेछ। गर्मी मौसममा तपाईहरुले आफ्नो लागि आफ्नै पर्सनल फ्यान बनाउनुहुनेछ भन्ने आशा राख्दै अर्को हप्ता फेरि पनि नयाँ र इन्ट्रेस्टिङ क्राफ्ट लिएर आउने बाचा गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।